नमस्कार, छत्रछाया विशेष टप 10 न्युजमा यहाँहरूलाई स्वागत छ। म गणेश नेउपाने। रवि लामिछानेको पार्टीमा प्रवेश गर्न जेनजीहरूको लर्को, एमाले र काङ्ग्रेस छाडेर सयौं जेनजी रासोपामा प्रवेश। हामी नेपालीले एक अर्काको अस्तित्व स्वीकार्न सके सबै ठिक हुन्छ, बालेनका स्वकीय सचिव भूपदेव शाह। सरकारले नागरिकमा विश्वास र आशा जगाउने प्रयास गरेको छ, गृहमन्त्री अर्याल। रवि लामिछाने र बालेन मिल्ने भएसँगै आत्तिए ओली र देउवा चुनावमा गठबन्धन गरेर जान लागेको खुलासा। राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व प्रधानमन्त्री झलनाथ खनालबीच आज शीतल निवासमा भयो भेटवार्ता। प्रधानमन्त्री सुशीला कार्की र प्रमुख तीन दलका शीर्ष नेताहरूबीच आज निर्वाचनबारे छलफल भयो। बालेनको प्रस्तावप्रति रासोपा असहमत, शनिबार निर्णायक वार्ता हुने भनिएको रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नेतृत्व टिमबीचको निर्णायक वार्ता अनिश्चित भएको छ। शुक्रबार अबेरसम्म दुई पक्षीय छलफलमा बालेन पक्षले 50-50 प्रतिशतको पावर सेयरिङको प्रस्ताव राखेपछि वार्ता अनिश्चित भएको हो। अन्तरिम सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सानो घर एउटा सवारी साधन, शिक्षा, स्वास्थ्यको सहज पहुँच दिन सके बताए युवाहरूलाई स्वदेशमै राख्न सकिने। भरुवा बन्दुक, ग्रेनेड र बम भेटिएपछि विप्लवले खोले मुख, सुशीला कार्कीले छापा हान्न लगाएको आरोप। रवि लामिछाने र बालेन लक्षित राजेन्द्र लिङ्गदेनको टिप्पणी नयाँ अनुहारलाई विश्वास गर्ने आधार छैन।